ए हाम्रो सिकारीबारी धुँदै हुनुहुन्छ यहाँनिर। ओहो ठ्याक्कै मान्छे जस्तै हुँदो रहेछ नि त है ठाडो पारेर त।
यो त मान्छे सेम हुन्छ नि।
हाँसे औँला हुँदो रहेछ होइन?
हो नि, हात खुट्टा सबै।
त्यो खुट्टाको त्यो पन्जा चाहिँ अब त्यो जस्तो हुँदो रहेछ, हाँसो जस्तो। कतिले कतिको मरेको छ नि।
आज सानो मऱ्यो नि, अस्ति त यत्रो यत्रो पोथी नै थियो।
आम्मा है कत्रो मासु हुँदो रहेछ डल्लो डल्लो।
भाले त साह्रो ठुलो हुन्छ त। तर यो हिजो पानी परेर
होइन होला।
ए
लु कहिले म गरिदिन्छु, ल्याउनु
फेरि दुइटाको नि।
एकछिन एकछिन म गरिदिइहाल्छु।
कोठी पो छ नि त्यो,
एउटा कोठी जस्तो छ। सिकारी भाले हुकाले हुन्छ।
कोठीवाला मारेछ एउटा चाहिँ घाँटीमा कोठी भएको छातीमा। हजुर
त्यो मन पाकेपछि त्यो माथिको ठुलो भुँडी मात्रै फ्याँकिदिनु, अनुहारसँगै सुकाइदिनुहोस् है।
सुकाइदिनु अरे आजलाई।
नभए
त्यो पोथी रहेछ नि
आन्द्रासँग सुक्छ र सुक्दैन होला नि।
अन्डा। त्यो त्यसलाई घोप्टो पारेर सिकाउने होला नि यस्तो पारेर।
शीतल शीतल दिनुहोस् न दबाई।
हिजो अस्ति मुटुकोले चाहिँ एक बटुको भएको थियो यस्तो आन्द्रा मुटुकोले।
अस्ति धेरै मार्नु भएछ नि त होइन
हिजो पनि पानी नआएको भए धेरै मर्थ्यो नि, पानीले गर्दाखेरि।
ए कति 17वटा मारेको थिएछ, 18वटा हिजो।
हिजो।
मलाई 30 वटा बनाइदिनु है त, 1000 1000 हुन्छ।
त्यो चाहिँ आन्द्रा हो।
त्यो चाहिँ ठुलो भुँडी
ए पोथीको आमा कति धेरै अन्डा नि,
त्यो ठुलो आन्द्रा पनि फालिदिनु,
त्यो अन्डा है त्यो सबै अन्डा पनि कस्तो यहाँको त।
अन्डा यो नसक्ने
अन्डा पो मिठो हुन्छ त खानु।
कहिले जानु हुने त, छिटै जाने भने त आन्द्रासँग त सुक्दैन नि अहिले। यतिकै हजुर
सुक्छ होला, त्यसो गरेर सुकाउनु
यतिकै आन्द्रा निकालेर चाहिँ सुक्छ, यतिकै त सुक्छ जस्तो लागेन मलाई।
दबाई हुन्छ नि त, मेन दबाई त्यति
यसलाई टिन यस्तो सानो टिनबाट माथिबाट सेकाउँदा चाहिँ हुन्छ होला होइन बरुभन्दा।
हिजो पाक्छ नि।
ए अँ
हो।
हजुर
गोपीले के गर्यो?
दिन्छु भनेको छ नि जाने आउने बेलामा
पैसा त चाहियो नि।
यो चाहिँ ठुलो भुँडी चाहिँ यहाँ यसले चाहिँ होइन खाने झुसलेहरू पनि खान्छ कि, यसले खाने चिज खान्छ
बच्चाहरू आउने। ए
मुसले मुसा
सबै
मुसा पनि खान्छ है?
यसरी खान्छ नि अहिले, दबाई हुन्छ भने त्यही
यो झुसले खाने चाहिँ यो भाग चाहिँ फाल्नुपर्छ।
ए जुसले पनि सक्छ नि त होइन।
अनि त्यो त पचेपछि दबाई
पोथी सबै पोथीहरू चाहिँ पोथी चाहिँ यसमा फ्याटको मात्रा चाहिँ जिरो हुँदो रहेछ नि होइन? एउटा के देखिँदैन त बोसोहरू त नि।
आमामा फुल्ने बेला भएको अब।
फुल्ने बेला भएको नि। अब अहिले जङ्गलतिर चरेर आएर अब यो अहिले असोज होइन, असोजको अन्तिमदेखि चाहिँ बस्छ कुर।
हस् अनि यो सबै सक्यो मासी।
त्यतिखेर त्यो कुर बसेको बेला त्यो हो फुल्ने।
अनि चाहिँ फुलेपछि फेरि पोथीहरू चाहिँ निस्किन्छ मन पाएको चाहिँ, भालेले रुङ्छ फुल चाहिँ फेरि अरूहरू आउँछ खाइन्छ भनेर रुङ्ने चाहिँ भाले हुन्छ फेरि।
ए त्यस्तो हुन्छ। तर सबै यसरी मारेपछि तर यो उयो हुन्छ होला हौ, सर्टेज हुन्छ होला अब।
हुँदैन नि एकचोटि फुल पार्दाखेरि आयो न, यो एउटाले एकचोटि मात्रै फुल्यो भने यो सबै अनि करोडौँ निस्किन्छ एकचोटि फुल्दाखेरि।
कति करोडौँ छ नि, हेरौँ न फुल चाहिँ।
अनि यसले अब दुईचोटि तिनचोटि फुल्छ म ए सालमा।
अहिले बाजे बोजू हाम्रो बाबुहरूको पालामा यति मासु त खोकीमा थाहा
भाले रहेछ नि त्यो,
पहिला चाहिँ खान्थेन रहेछ हौ खासै यस्तो खोजी खोजी आलु साह्रो हुन्थ्यो।
खोजेर त खान्थेन, खोजेर त खान्थेन कि खोकी थाप्थ्यो नि त हौ खोलामा।
भाले पऱ्यो।
त्यति राख्दिनँ म त, यति मिसाएको।
एउटा भाले चाहिँ काटौँ त कस्तो रहेछ अब भालेको कन्डिसन।
यसको फाल्नुपर्ने चिज भनेको जिब्रो पनि फाल्नुहुन्छ।
एउटा जिब्रो होइन, त्यहाँबाट यसको भित्रको जुन मेन भाग पनि रहेछ जिब्रो।
अस्ति त म त हेर्दै घुम्दाको नाङ्लोमा एकै नाङ्लो टप्पै त जुङ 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 जुङ।
जिब्रो यसको फेरि उल्टो हुन्छ नि, यस्तो चाहिँ थाहा छैन। मन अरूको जिब्रो यतादेखि आएको हुन्छ नि किलकिलातिरदेखि के खेल्छ त।
यिनीहरूको छेउमै हुन्छ।
यसको चाहिँ यता यता हुन्छ, यता छेउतिर बाहिर।
ए अर्को चाहिँ हाम्रो जस्तै मान्छेको जस्तै हुन्छ होइन त, यसको बाहिरबाट आउँदो रहेछ।
यसको चाहिँ अगाडि बाहिर छेउमा
मन पाएको चाहिँ
कोही त
मन पानी सबै पा जतिको।
ए पा जतिको चाहिँ भालेहरूमा हुन्छ हुन्छ।
घाटा चाहिँ लाने ओइ आजको त घाटामा जुत्ता लान्छ।
यो छिप्पिएको भालेको त यो पङ्जाहरू यो काँडा लामो आएको हुन्छ त, यस्तो काँडा
त्यो त छिपेको रहेन।
यो छैन।
यो पुरै लामो आएको हुन्छ यिनीहरू,
यो त दुई साले
तैपनि एउटा कत्रो कत्रो हुन डल्लो चाहिँ
2 साले 1.5 साले 2.5 साले 3-4 वर्षकोहरू त। यो अस्तिको दिनमा पनि ल्याएको थियौँ हामीले भाले।
मलाई पलाएको थियो त।
भालेहरू त कत्रो कत्रो नि, यो दोडा जत्रो जत्रो थियो भाले।
तल त्यो उता राकेशकोमा छ होला है त्यो।
राखेकोमा त
ठिक छ। यसको त कलेजो पनि अर्कै खालको कलरको देख्यो यार होइन, यसको यो खालको
खालि खालि हुन्छ
भालेको अर्कै टाइपको हुँदो रहेछ। पित्त होला साथी यो पनि होइन,
यो पित्त,
कति त
सानो
यो पित्त।
सानो पित्त होला त्यही झुन्डेको।
ए यसको जिब्रो खाली कि खाँदैन,
जिब्रो खालिन ल,
ए म यो बोकेको गएको भएछ।
जिब्रो ठुलो बुढी
भात खानु आउने एउटा पालि देख्दै हाम्रो बन्धुले बोकेर उठिहाले।
त्यो नि बाँध्ने रहेछ।
हामीले 6-7 वटा खायौँ।
छोटो हुँदो रहेछ यसको, थोरै हुँदो रहेछ आन्द्रा भुँडी होइन।
अँ त्यो राख्ने यहाँ उयो गऱ्यो।
यसको ठुलो भुँडी हुन्थ्यो,
यो चाहिँ सुरुमा खानु बित्तिकै यहाँ आउने र स्टोर
त्यहाँ जाने हो। यस्तो रुम
यसले खाएको नि छ।
यस्तो। ओहो दाजु गुड मर्निङ। हामी यहाँ सिकार यहाँ यसो
एउटा बालेर
मकै खाइयो भएन।
हजुर मेरो सिकार पनि हुनु पऱ्यो नि त। अब हामी सुकाउनेतिर
बिचरा घरमा लानु पऱ्यो भने यहाँ
अब यो चाहिँ के गर्नु लाग्नु भएको सिकारी भए भनिदिनु पऱ्यो नि त।
यसलाई अब चढाउनु पर्ने हुन्छ।
हजुर यो पुरानो होइन रीति अनुसार संस्कार अनुसार यो चाहिँ अब चढाउनु पऱ्यो।
पुरानो संस्कार
यो जङ्गलको सिकार हो नि त होइन।
जङ्गलको सिकारलाई चाहिँ धुप लगाउनु पर्छ।
ए मैले देखिनँ, सबै राख्नुपर्छ।
यसलाई सबैलाई राख्नु,
ऊ त्यो मेरो
भनेपछि अब तपाईँ राखेर यसलाई पूजा गर्ने
यसलाई राखेर
सबै रहेछ कि। यो चाहिँ मारिएको त्यसलाई राखिएको साइडमा। अब सिकारी धुप लाउँदै हुनुहुन्छ।
यिनीहरूको चाहिँ हिसाब चाहिँ अगाइसक्यो म।
100 मामले 10 दिनु छ, 110।
ए ऊ
अब यो छ
त्यो पैसा धेरै छ, मलाई दिइहाल्नु कान्छी। हिजो दिएको
2, 3, 4, 5, 6, 7, 8, 9, 10।
एक रुपियाँ पो छोड्दैन त यिनीहरूले त के भएको?
अनि कहाँ सुन्ने त को नै भएन नि,
होइन होइन, म यता हेर्दैछु, अलिक काम नदिनुहोस् क्यामेराले।
बस न बिरा।
लाइट छैन
अँ होइन, चटचट धुप बोकेर आउने
कसले पैसा धेर बनाउनु भनेको छ, पैसा जम्मा गर्नु परेन छोराछोरीमा।
यो चाहिँ खासमा वनको लागि के केलाई भन्छ सिकारी भाइ हो के भन्छ यसलाई?
अब सुँगुरको पनि पैसा उठाउने, त्यो हामीले सुँगुर मर्ने त छ नि
घरकोले लाउनुपर्छ।
ए घरकोले हो।
हो, अब त्यसको पनि पैसा उठाउने, त्यहाँदेखि बाहुनी चाची
त्यही त थाहा छैन मान्छे
उहाँ भर्खर सिक्दै हुनुहुन्छ अरे, भर्खरै हेरेको।
अनि लामा लामा सुँगुरको पैसा,
अलिक सुन्ने गरी भनिदेऊ न।
सुँगुरको पैसा उठाइन्छ।
मेरो सुँगुर कत्रो बेचिस्?
मऱ्यो नि यिनीहरूको सुँगुर त।
सुँगुरको पैसा
त्यो मरेर पनि ठुलो हुँदो रहेछ, खदार्ने गल्ती छ, भाग लगायो अलिक सस्तो।
के भएर मरेको?
उयो भएर मर मर एकैचोटि मरिरहेको छ।
सुँगुरको पैसा उठाएर सुन लाउनुपर्छ पछि जम्मा गरेर।
म त पैसा कमाइ दिन्छ हो दादासँग, दादा अनि मलाई त अब बिलमा दाजुले पनि दिइहाल्छ पैसा जम्मा गर्नु पाएन। अनि म चाहिँ कहाँ अनि दरामले चार मान्छे ओराउँदाखेरि पनि मलाई दिनु परिहाल्छ। अनि त्यसको दुई पैसा कति
आमाटा मेमेकोमा जानु धेरै दिन्छ त्यो तल आमाटा
दादा आउनु हो को यति पैसा दिएर त खाँदै बेलुका प्रफुल्ल
मरेको बाजे बज्यूले दिन्छ।
मुर घर टोकेर पनि दिन्छ।
दिन।
यिनीहरूले टिका लगाएर पोहोर 32 है कति कमाएर।
अनि त्यो झोलामा पनि मैले अनि पैसा टोपको बाहिर आउँछ हाम्रो झोलामा पनि अनि आउँछ नि त। अब ऊ त कुखुरा ऊ त झोलामा राख्ने ए भाले
नगए केटी मैले नगए कुखुरा भएमा लाने तर भाले चाहिन्छ अरे के भएको अरे।
भाले एउटा कुखुरा लान्छ, गरम लान्छ।
ओइ बहिनी चम्ची मार्दिन
त्यहाँबाट लुकेको छु मैले।
त्यो चाहिँ चढाउनु पऱ्यो होइन त त्यहाँ चाहिँ।
तिमीहरू त हातले खान ल, आसन त पाएको दिनु।
चढाउनुपर्छ।
तिमीहरू त्यसो त्यही कुरा
म चाहिँ खान्न कान्छी।
किन कहिले खानु नि?
हिजो हरिमले यसो भन्दै तर
यहीँ लडिरहेको
हरिमलाई
हुन्छ त्यतिको पोल्दा
बोक्रेसँग हाल न।
होइन, एकपल्टि थिएन यो त यहाँ माथि लाउनु पर्ने।
चढाउने काम त छिटो हुन्छ हाम्रो चाहिँ।
हजुर।
किन घटा गरे नानी?
68 सालमा आएको त्यो ठुलो
11 वर्ष।
यो 71 सालको गाडी
चढाउने काम सकियो। यो चाहिँ के अरे मैले
उसलाई चाहिँ पिरो त
त्यो त पानीमा राख्दा तेर्सो हुँदा कडा हुन्छ होइन, यस्तो देखेको मात्रै हो।
सिधा नसले नसकाउँछ।
त्यो त सिधा भयो क्या।
बनाउँछ त्यो त फाला फालेर।
अम्मै डरलाग्दो भएछ त नि।
के भन्छ उयो जस्तो नै ठ्याक्कै
राख्नु।
रेस के उयो जस्तो नै हो, त्यो स्कुलमा हुन्छ नि।
उसको पाइल्स निस्केछ उहाँ काम गर्दा गर्दा पैसा त 2 करोड 3 करोड छ, के गर्नु?
अब यसलाई सुकाउने काम हो। यो चाहिँ हट्छ होला हौ।
खाजा खाजा खानु न सेलायो। दिलो पनि बोकेको।
यसरी सुकाउनु।
यो पनि खुल्ला मान्छे रहेछ, आफन्तलाई दिँदा के गर्दा खुल्ला यो
को चाहिँ आएको? ए अँ, 6 लाख त अनि सड्केलाई नै टेले भन्थ्यो भने सड्केको परिवारलाई।
चुनावमाबाट त 8-9 लाख सिक्यो।
ओ बिर्ख भान्जा।
ओहो।
ऋण नहोस्, ऋण नहोस् कि स्वास्थ्य राम्रो होस्, त्यही हो सम्पत्ति। त्यो खरबौँ पैसा गर्दा पनि मरेर जाँदाखेरि जम्मै पैसा लगेर जाने होइन।
काट्छु म आफै काट्छु।
अनि अहिले वीरतामा छेत्री बाहुनको कुरा गर्नुहोस् न त।
नानाले फाइनली काट्नु भयो।
भन्ने कुरा
अन्डाहरू चाहिँ फाल्टै पकाउने हो के के? अन्डाहरू चाहिँ फाल्टै पकाउने कस्तो हुन्छ?
तितो हुन्छ र पिता बसेको छ।
होइन, चिप्लेको चिप्लेको।
कहाँ चलेको?
छैन भने चाहिँ चिप्लेको क्या खासमा चाहिँ।
के हो कुरो हुन्छ त काम गर्ने पनि।
हाम्रो रोनियाले बेचेर काट्दाखेरि खुट्टा अनि यो छेपारी अनि यो के परे हाफ पेन, यो चाहिँ हाफ पेन अरे। हजार आउँछ।
कोही भान्जालाई माम खोइ?